FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्।
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। बारा जिल्लामा हत्या गरिएकी बालिकाको न्यायका लागि आज विराटनगर सहित देशका विभिन्न ठाउँमा प्रदर्शन। कोशीमा डिजिटल प्रणाली सुरु, कर्मचारी सरुवामा अब कागज र पहुँचको झन्झट घटाउने तयारी। अमेरिकी बालबालिकाको गोपनीयता सम्बन्धी मुद्दामा टिकटकले $40 करोड तिर्न सहमत र टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार। बीएफएम बुलेटिन अब विस्तारमा। बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि भएको विभत्स हत्याको विरोधमा आज चौथो दिन पनि विराटनगरसहित देशभरका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। आज बारासहित काठमाडौँ, पोखरा, बुटोल, विराटनगर लगायतका ठाउँमा न्यायको माग गर्दै नागरिकहरूले सडकमा उत्रिएर प्रदर्शन गरेका हुन्। आज बिहान गृहमन्त्री सुदन गुरुङले घटनाको अनुसन्धान भइरहेको र अनुसन्धानमा लापरवाही गर्ने प्रहरीमाथि कडा कारबाही गरिने भन्दै आन्दोलनका कार्यक्रम रोक्न आग्रह समेत गर्नुभएको थियो। पछिल्लो जानकारी अनुसार प्रहरीले यस प्रकरणमा थप 4 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। प्रहरी प्रधान कार्यालयले अनुसन्धानमा कुनै कसर बाँकी नराखिएको जनाए पनि नागरिक स्तरबाट खबरदारी स्वरूप प्रदर्शन भने रोकिएको छैन। गृहमन्त्री सुदन गुरुङ र गरिमा चौधरीको बुबा आमा बीच वार्ता सुरु भएको छ। गरिमाका बुबा मनोज र आमा मानमती चौधरीसँग गृहमन्त्रीले छलफल गर्नुभएको छ। वार्तामा गृहमन्त्री गुरुङसँगै कृषि मन्त्री गीता कुमारी चौधरी पनि सहभागी हुनुहुन्छ। बाराको सिमराकी गरिमाको बलात्कारपछि हत्या भएपछि उहाँका आमा बाबु केही दिनदेखि आन्दोलनरत थिए। उनीहरू वार्ता गर्न आज विमान चढेर राजधानी पुगेका हुन्। कर्मचारी सरुवाका लागि मन्त्रालय र कार्यालय धाइरहनु पर्ने, कागजी प्रक्रिया पुरा गर्नुपर्ने र निर्णयका लागि लामो समय कुर्नुपर्ने अवस्थालाई अन्त्य गर्ने उद्देश्यले कोशी प्रदेश सरकारले एकीकृत डिजिटल सरुवा व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याएको छ।
प्रदेश स्तरमा पहिलो पटक सुरु गरिएको यो प्रणाली मार्फत अब कर्मचारीले सरुवाका लागि अनलाइनबाटै आवेदन दिन सक्नेछन्। सम्बन्धित निकायले आवेदनको अध्ययन, व्यवस्थापन र निर्णय पनि यही प्रणालीबाट गर्न सक्नेछ। सरुवा निर्णय भएपछि सरुवा पत्र डिजिटल रमाना र हाजिरी अवधि अद्यावधिकको काम समेत प्रणालीबाटै हुने व्यवस्था गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार सामाजिक विकास मन्त्रालयले भदौ पहिलो सातादेखि प्रणाली मार्फत कर्मचारी सरुवाको काम सुरु गरिसकेको छ। प्रदेश तहमा कर्मचारी सरुवाका लागि एकीकृत डिजिटल प्रणाली प्रयोग गर्ने कोशी नेपालमै पहिलो प्रदेश भएको कार्यालयका कम्प्युटर अधिकृत विनय भास्कर दत्तको दावी छ। यस प्रणालीको उद्देश्य कर्मचारी सरुवामा देखिँदै आएको कागजी झन्झट, ढिला सुस्ती र व्यक्तिगत पहुँचका आधारमा हुने निर्णयलाई घटाउँदै प्रक्रिया पारदर्शी र प्रमाणमा आधारित बनाउने रहेको अधिकारीहरूले बताएका छन्। कानुनका विद्यार्थीलाई व्यवहारिक ज्ञान र अदालती बहसको अनुभव प्रदान गर्ने उद्देश्यले विराटनगर स्थित ब्राइट भिजन ल कलेजले आयोजना गरेको मुटकोर्ट नमुना अदालत प्रतियोगिताको दोस्रो संस्करण सम्पन्न भएको छ। गत साउन 30 गतेदेखि सुरु भएको उक्त प्रतियोगिताको शुक्रबार एक समारोहका बीच समापन गरिएको हो। प्रतियोगिताको फाइनलमा विद्यार्थीहरूले सङ्गठित अपराध सम्बन्धी काल्पनिक मुद्दामा बहस गरिएका थिए। फाइनल खेलमा उच्च अदालत विराटनगरका न्यायाधीशहरू महेन्द्रनाथ उपाध्याय, प्रकाश खरेल र रमादेवी पराजुलीले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रमका मुख्य अतिथि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विद्यार्थीहरूको प्रस्तुतिको प्रशंसा गर्दै मुटकोट जस्ता अभ्यासले दक्ष जनशक्ति उत्पादनमा सहयोग पुग्ने बताउनुभयो। स्थापनाको 4 महिनामै राष्ट्रिय दल बन्न सफल श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई प्रधानमन्त्री र कोशीमा सुदन किराँतीलाई मुख्यमन्त्री बनाउने गरी चुनावी अभियान अगाडि बढाएको छ। श्रम संस्कृति पार्टीले केचना सगरमाथा हातेमालो अभियान सुरु गरेको छ। धरानमा भदौ 1 देखि 3 मा सम्पन्न प्रदेश कार्य समितिको बैठकबाट पारित निर्णय बमोजिम अभियान सुरु भएको हो। प्रदेश अध्यक्ष प्रतापका अनुसार यो अभियान मूलत सङ्गठन निर्माणमा केन्द्रित हुनेछ। श्रमदान अभियान निरन्तर चलिरहेको छ, त्यसमा सङ्गठन निर्माणलाई जोड दिन हातेमालो अभियान थपिएको उनले भने। पार्टी अध्यक्ष हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने सङ्कल्प अन्तर्गत हातेमालो अभियान थपिएको नेताहरू बताउँछन्। यो सरकारले सचिएर 5 वर्ष काम गरोस्, देशलाई राजनीतिक स्थिरताको खाँचो छ, वरिष्ठ नेता सुदन किराँतीले भन्नुभएको छ। तर आगामी संसदीय निर्वाचनबाट श्रम संस्कृति पार्टी देशको 1 नम्बर पार्टी बन्छ र हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुनेछ उहाँले भन्नुभएको छ। कोशी प्रदेशमा बलियो प्रभाव रहेको श्रम संस्कृतिले देशका अन्य भूभाग केन्द्रित गतिविधि गर्नुको उद्देश्य नै साम्पाङलाई प्रधानमन्त्री बनाउने चाहना रहेको लुक्दैन। फागुन 21 को चुनाव लगत्तै दार्चुलामा साम्पाङ आफै पुगेर पुल निर्माण अभियान थालेका थिए। उक्त पुल निर्माण सकेर श्रम संस्कृति पार्टीका समर्थकहरू फर्किसकेका छन्। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौं।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भिडियो सेयरिङ प्लेटफर्म टिकटकले सङ्घीय बालबालिकाको गोपनीयता सम्बन्धी कानुन उल्लङ्घन गरेको दावीसहित अमेरिकी न्याय मन्त्रालयसँगको मुद्दा मिलाउन 40 करोड अमेरिकी डलर तिर्न सहमत भएको मन्त्रालयले जानकारी गराएको छ। विश्वभरका नियामक निकायहरूले बालबालिकाको तथ्याङ्क, गोपनीयता र सुरक्षा संरक्षण सम्बन्धी कानुन उल्लङ्घन गर्ने सामाजिक सञ्जाल कम्पनीहरू विरुद्ध कारबाही तीव्र बनाएका छन्। चिनिया कम्पनी बाइट डान्सले ट्रम्प प्रशासनको प्रतिबन्धबाट बच्न यस वर्षको सुरुमा आफ्नो अमेरिकी एकाइको बहुमत सेयर बिक्री गरेको थियो। यो जरिवानाका लागि टिकटकको अमेरिकी एकाइ टिकटक युएस पनि बाध्य हुनेछ। अमेरिकी सञ्चार माध्यमका अनुसार टिकटक युएसको टिकटकमा 19.9% स्वामित्व रहेको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाल एले लगातार दोस्रो हार बिहोरेको छ। डार्विनमा रहेको मरारा ओभलमा आज भएको खेलमा बङ्गलादेश हाई पर्फर्मेन्स 11ले नेपाललाई 9 विकेटले पराजित गरेको हो। नेपालले दिएको 99 रनको सामान्य लक्ष्य बङ्गलादेशले 10 ओभर 2 बलमा 1 विकेट गुमाएर पुरा गरेको हो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 99 रन बनाएको थियो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। बारा जिल्लामा हत्या गरिएकी बालिकाको न्यायका लागि आज विराटनगरसहित देशका विभिन्न ठाउँमा प्रदर्शन। कोशीमा डिजिटल प्रणाली सुरु, कर्मचारी सरुवामा अब कागज र पहुँचको झन्झट घटाउने तयारी। अमेरिकी बालबालिकाको गोपनीयता सम्बन्धी मुद्दामा टिकटकले 40 करोड डलर तिर्न सहमत र टप एन्ड T20 श्रृङ्खलामा नेपालको लगातार दोस्रो हार। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।